गरे पनि भौतिक पूर्वाधार तथा खानेपानीको व्यवस्थापन हुन नसक्दा समस्या भएको हो। उक्त लेकको विकास र प्रचारका लागि निलुवा पर्यटन विकास समितिको गठन समेत गरिएको छ। यस क्षेत्रको विकासको लागि विभिन्न भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने समितिका अध्यक्ष ओमकार सुवेदीले बताउनुभयो।
निलुवाको पर्यटकीय क्षेत्रको विस्तार गर्नको लागि हामी यसका पूर्वाधारहरू विकास गर्न जरुरी छ, जस्तै मोटर बाटो, पानी, बिजुली र यसको सम्भाव्यता विस्तृत रूपमा अध्ययन गरेर यसलाई देश विदेशमा यसको पहिचानलाई उजागर गर्नु आवश्यक छ।
गलकोट नगरपालिकाको हटिया बजारदेखि करिब 2 घण्टाको दूरीमा रहेको यस लेकसम्म पुग्नको लागि आधा भागसम्म मोटर बाटो पुगेको छ। हटियाको चमुवा र खरुवा दुवैतर्फबाट मोटर बाटोदेखि आधा घण्टाको पैदल यात्रापछि उक्त लेकमा पुग्ने गरिन्छ। चारैतिरबाट जंगलले घेरिएको निलुवा क्षेत्रको विकासको लागि पटक पटक सम्बन्धित निकायमा बजेट माग गरे पनि सुनवाई नभएको स्थानीयले बताएका छन्। निलुवा क्षेत्रमा गलकोट नगरपालिकाका स्थानीयको गोठ बारी र खरबारी रहेका छन्। करिब 70वटा गोठ रहेको र स्थानीयले अस्थायी रूपमा वर्षको 3 पटक वस्तुभाउ उक्त स्थानमा लैजाने गरेको स्थानीयवासी सुरमणी शर्माले जानकारी दिनुभयो।
यहाँको मुख्य बाली खेतीबाली भनेको मकै अनि तोरी र यहाँ चाहिँ आलु र लसुन उत्तम हुन्छ। र यहाँ विदेशतिर पलायन भएको कारणले गर्दा यहाँ अहिले थोरै यहाँ हल्का छाया परेको छ यो ठाउँको।
प्रशस्त घाँस पाइने हुनाले यो ठाउँ व्यावसायिक पशुपालनका लागि समेत उत्तम मान्ने गरिन्छ। दोदिला भाटी, हुग्दे शेर, वाटाका चौर र सल्यानसँग सिमाना जोडिएको निलुवा क्षेत्रमा घना जंगल रहेको छ। निलुवा लेकबाट गलकोट क्षेत्रको सबै भूभागसँगै म्याग्दीका केही भूभाग समेत निहाल्न सकिन्छ। यहाँबाट धौलागिरी, अन्नपूर्ण लगायतका हिम श्रृङ्खलाको समेत अवलोकन गर्न सकिन्छ। अहिले लेकको महत्व बढ्दै गएपछि जग्गाको कारोबार रोकिएको स्थानीयवासीको भनाइ छ। कृषि र पर्यटनका लागि निकै सम्भावना बोकेको यस क्षेत्रको विकासको लागि स्थानीयवासी सहित सरकारवाला निकायले ध्यान दिन भने जरुरी छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट सुभाष गौतमको रिपोर्ट।